गर्नुभयो। अनि त्यसपछि केही गर्न सकिन्छ कि, कसो गर्न सकिन्छ कि सर, हामीलाई तपाईँहरूले त यता गर्नुभएको रहेछ किर्तिपुरतिर यताउता, अब हाम्रो लागि पनि केही गरिदिनुहोस् न, हामीलाई पनि यस्तो अप्ठ्यारो पऱ्यो भनेर धेरैले भन्नुभयो। त्यसपछि मैले चाहिँ अब कति साथीहरूलाई ब्ल्याङ्केट चाहिने रहेछ, कति साथीहरूलाई चाहिँ खाद्यान्नहरू चाहिने रहेछ।
भोलि लग्यो भने कपडा भोलि
त्यसपछि अनि मैले चन्दन सरलाई अनि केही साथीहरूलाई चाहिँ खबर गरेँ, जसको कारणले आज उहाँले हजुरहरू सामु भेटाउनु भयो।
मकान एक झोला छ कुराहरू 200 ल्याएर आउँला है, अनि भोलि आउँछु होइन, जाउँ अहिले।
अनि त्यसपछि हामीले काम गर्दै जाँदाखेरि केही समय अगाडि लगभग 2-3 दिन भयो, चाबेलमा दृष्टिविहीनहरूको एउटा होस्टेल छ यो नारायण चोकमा। अनि त्यहाँ चाहिँ लगभग 30 जना जस्तो दृष्टिविहीन बहिनीहरू हुनुहुन्छ। बहिनीहरूले के भन्नुभयो भने, सर अब हाम्रो होस्टेल चाहिँ 15-20 दिनपछि डाँचीमा सर्दैछ, अहिले चाबे हाम्रो यो नारायण चोकमा चाहिँ हामीलाई चाहिँ कसैले खाद्यान्नहरू पनि सहयोग गरेको छैन, हामीसँग भएको पैसाहरू पनि सिद्धिसक्यो, हामीले आफैले किनेर ल्याउन पनि हामी सक्दैनौँ, अनि खाद्यान्नहरू चाहिँ एकदम सकिसक्यो, होस्टेलको लागि केही गरिदिन सकिन्छ कि भनेर भन्नुभयो। अनि हामीले एक हप्तालाई पुग्ने 2 बोरा चामल अनि दाल केही तरकारीहरू चाहिँ प्रदान गऱ्यौँ। अनि अहिले पनि अब चामलहरू चाहिँ एकदम सकिन लाग्यो, अनि केही खानेकुराहरू चाहिँ हामीलाई गरिदिनु भयो भने अब 15 दिन जतिमा चाहिँ हामी डाँची होस्टेल सरेपछि चाहिँ नेत्रहीन सङ्घले हामीलाई सपोर्ट गर्ला, नत्र भने चाहिँ एकदम गाह्रो भयो भनेर मलाई हिजो पनि दुर्गा आचार्य भन्ने बहिनीले फोन गरेर भन्दै हुनुहुन्थ्यो। अनि हामी केही कोसिस गर्दैछौँ, केही गर्छौँ भनेर उहाँहरूलाई भने। यसरी चाहिँ हामीले सेवाको कामहरू गरिरहेका छौँ। अब हामीले सेवा गर्नुपर्ने भनेको धुलीखेलमा एकजना निर बहादुर भन्ने हुनुहुन्छ, उहाँ चाहिँ 34 वर्षको उमेरमा बेलुका सधैँ सुतेको, बिहान उठ्दा राति चाहिँ एकदम ज्वरो आएछ, पछि चाहिँ उहाँ दृष्टिविहीन हुनुभएछ। अनि उहाँलाई अनि उहाँको परिवारलाई हामीले सपोर्ट गरिरहेका छौँ। उहाँको श्रीमती मुटु रोगी हुनुहुन्छ अनि 3टा बच्चाहरू छ, उनीहरूलाई हामीले सपोर्ट गरिरहेका छौँ। अनि बनेपाको जो मलाई पहिला सानोमा अत्याचार गर्ने राजीव तामाङ, उहाँलाई पनि धेरै अहिले खाद्यान्नहरूको समस्याहरू परिरहेको छ बनेपा आसपासमा। अनि त्यस्तै गरेर एकजना विवेक शाक्य भन्ने हुनुहुन्थ्यो, पछि दृष्टिविहीन हुनुभयो। मैले नै काउन्सिलिङ गरेर उहाँलाई चाहिँ केही गर्नुपर्छ भनेर प्रोत्साहन गरेँ उहाँलाई। त्यस्तै गरेर बनेपामै एकजना शारीरिक अपाङ्ग बहिनी जसको आमा पनि दृष्टिविहीन हुनुहुन्छ, उहाँलाई धेरै अप्ठ्यारो परेको भन्ने कुराहरू आएको छ। अनि अन्य ठाउँहरूबाट पनि हामीलाई जानकारीहरू आउँछ, फोनहरू आउँछ। अनि हामीले सकेको साथ समर्थन चाहिँ सबैलाई अब सकेसम्म गरि नै रहेका छौँ। र आज हजुरहरूसँग भेट भयो। हिजो पनि हाम्रो विशाल चोकबाट धोबीघाट, त्यस्तै गरेर गोदावरी, अनि त्यस्तै गरेर हाम्रो यो हात्तीगौडा गोलखुटारको साइडका साथीहरूले राहत सामग्रीहरू प्राप्त गर्नुभयो। अब आज पनि भक्तपुरका केही ठाउँहरूमा र अब अन्य ठाउँहरूमा चाहिँ आपद विपद छ भन्ने कुराहरू छ, हामीले त्यहाँ गएर हेर्नेछौँ। अब हजुरहरूले यसरी मलाई बोल्ने अवसर दिनुभयो, मेरो कुरा सुन्नुभयो। हुन त हाम्रो जीवन अभाव, दबाव र प्रभावमा सिर्जिरहेको छ, सबैलाई रोग, भोक र शोकले आक्रान्त तुल्याइरहेको छ। अब हामी सेतो छडी टेकेर हिँड्छौँ। अहिले सेतो छडी मानिलिउँ, कहिलेकाहीँ केही कुराहरूले सेतो छडी कुनै गाडीले सेतो छडी छोइदियो अथवा केही भएर सेतो छडी भाँचियो भने हामीलाई नै संरक्षण गर्ने नेत्रहीन सङ्घ नेपाल दृष्टिविहीन कल्याण सङ्घमा गएर एउटा व्यक्तिले लट्ठी किन्छु भन्यो भने 800देखि 1000 रुपियाँसम्म लिनुहुन्छ। तर हामीले के गर्छौँ, कोही व्यक्तिहरू हामीसँग आउनुभयो भने उहाँलाई हामी निःशुल्क छडी दिएर पठाउँछौँ। हाम्रो यसमा यता अफिस पनि छ बागबजारमा, त्यहाँ कोही साथीहरू आउनुभयो भने हामीले छडी दिएर पठाउँछौँ। हामीले केही आम्दानी गरेको, कसैले छडी किनिदिएको छडीहरूलाई चाहिँ हामीले जम्मा गरेर राख्छौँ। अनि कहिलेकाहीँ छडी, कहिलेकाहीँ बैशाखी, जसलाई जे पर्छ हामीले सकेको सहयोग चाहिँ गरिरहेका हुन्छौँ। अब अहिले पनि कति साथीहरूलाई, जस्तै यो हाम्रो गोलखुटारमा एकजना साथी हुनुहुन्छ, अनि प्लास्टिकले बारेर घरमा बस्नु भएको छ, उहाँलाई 3 बन्डल जस्ताको आवश्यकता छ र फलामहरू भयो भने मलाई बनाउने मान्छेले चाहिँ बनाइदिन्छु भनेको छ, केही गर्न सकिन्छ कि भनेर मलाई एकचोटि कुरा गर्नुभएको थियो। हिजो चन्दन सर हामीहरू पनि भिजिट गरेर आयौँ। यसरी चाहिँ विभिन्न व्यक्तिहरूको समस्या छ, सकेको साथ समर्थन गरेर हामी कुन तरिकाले कस्तो तरिकाले अगाडि बढ्न सक्छौँ त्यो गरिरहेका हुन्छौँ। अब हाम्रो अफिसमा हामीले एकजना दृष्टिविहीनलाई कम्प्युटर सिकाउने प्रशिक्षकको रूपमा राखेका छौँ, एकजनालाई ब्रेल सिकाउने प्रशिक्षकको रूपमा राखेका छौँ। त्यस्तै गरेर एकजना पछि दृष्टिविहीन भएको साथीले कार्यालय सहयोगीको रूपमा रहेर काम गर्नुहुन्छ। अनि त्यस्तै गरेर हामीले पछि दृष्टिविहीन भएका र ब्रेल तथा कम्प्युटर अनि हिँड्न सिक्ने साथीहरूलाई चाहिँ हामीले विभिन्न तालिमहरू दिएर उहाँहरूको मनोबल बढाइरहेका छौँ। तसर्थ कुनै पनि काम गर्ने चाहना भयो भने बहाना बनाइरहनु पर्दैन। एउटा भनाइ छ, मानिस ठुलो बुझाइले हुन्छ, उचाइले हुँदैन। त्यसैले हामीले कुनै पनि काम गर्दा 10 चोटि सोच्ने, 5 चोटि विचार गर्ने र एकचोटि निर्णय गर्ने बानी बसालौँ। निर्णय गर्दा आवेगले होइन, विवेकले निर्णय गरौँ। हतारमा निर्णय गरेर फुर्सदमा पछुताउने काम कहिले पनि नगरौँ भन्ने धारणा मेरो रहेको छ। हामी सबैजना बाबाको अनन्य भक्त हौँ।
त्यसैले हामीले भूतदेखि डराएर वर्तमानमा कराएर भविष्यमा हराउने बानी छ भने त्यो चाहिँ त्यागेर समाजको लागि केही गर्ने बानी बसालौँ। जिन्दगीमा जस्तो सुकै समस्या आइपर्दाखेरि पनि पिर होइन परिश्रम गरौँ, चिन्ता होइन चिन्तन गरौँ। शान्त समुद्रमा डुङ्गा चलाउने माझी कहिल्यै कुशल माझी बन्न सक्दैन। कुशल माझी बन्नको लागि जीवनका सङ्घर्षरूपी समुद्रमा पौडन जानुपर्छ, त्यसपछि मात्र सफलताको बाटोमा दौडन सकिन्छ। त्यसैले एक्लै दौडिँदैमा म फर्स्ट भएँ र तिनजना बिच दौडिँदैमा म तृतीय भएँ भन्ने कुरामा कहिल्यै गर्व नगरौँ। हामीले सबै किसिमको सामनाहरू गर्दै सबैलाई सकेको साथ समर्थन गर्दै केही गर्ने बानी बसाल्दै हामी अगाडि बढिरहौँ। हामीले जहिले पनि मस्तिष्कमा समझदारी, काँधमा जिम्मेवारी, व्यवहारमा वफादारी र हृदयमा इमान्दारी रहेर काम गऱ्यौँ भने धेरै कुराहरू गर्न सक्छौँ। आज हजुरहरूको साथमा आएर यसरी यो बोल्ने अवसर दिनुभयो। मैले जानी नजानी आफ्नो व्यक्तिगत त्यस्तै गरेर संस्थागत कुराहरू केही गरेँ। मैले बोल्दै जाँदा केही कमी कमजोरी अथवा केही त्रुटि भयो भने क्षमा माग्दछु र मलाई यो अवसर दिनुभएकोमा हजुरहरूलाई सबैलाई धेरै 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 धन्यवाद व्यक्त गर्दै मेरो यो केही भनाइ र यो कोरोना सङ्क्रमित साथीहरूको लागि सहयोगको लागि जुन किसिमको हजुरहरूको वातावरण भएको छ त्यसको लागि पनि म धेरै धन्यवाद अर्पण गर्दै म यहाँबाट ओझेल पर्दछु। हस् त, धन्यवाद, नमस्कार, ओम शान्ति।